नमस्कार साथीहरू, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा मैले तपाईहरुलाई मेसेन्जरमा रहेको अडियो अथवा भिडियोलाई कसरी आफ्नो फोनमा डाउनलोड गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउनेछु। अक्सर कहिलेकाहीँ तपाईहरुलाई कुनै पनि व्यक्तिले पठाएको अडियो अथवा भिडियोलाई चाहिँ तपाईहरुले डाउनलोड गरेर अफलाइन अथवा बार बार तपाईहरुले त्यो भिडियोलाई प्ले गरेर हेर्न चाहनुहुन्छ अथवा कुनै पनि तरिका कामको लागि तपाईहरुले डाउनलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईहरुसँग एक रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ अथवा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियो मुनि रहेको रातो सब्सक्राइब बटनलाई यहाँ गएर सब्सक्राइब गरिदिनु होला र अनि बेल आइकन आउँछ यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरूको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट तुरन्त पाउन सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई समय बर्बाद नगरिकन सुरु गरौँ। मेसेन्जरमा रहेको अडियो भिडियोलाई डाउनलोड गर्नका लागि सबभन्दा पहिले तपाईहरुले गुगल प्ले स्टोरबाट युसी मिनी डाउनलोड गर्नुहोस्। युसी मिनी सर्च गरेर डाउनलोड गर्नुहोस्। यसलाई मैले पहिले नै इन्स्टल गरेर राखेको छु, तपाईँले यसलाई पहिले इन्स्टल गर्नुहोस्, त्यसको पछि तपाईँले ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँले यस प्रकारको इन्टरफेस तपाईँले देख्न मिल्छ। अनि तपाईँहरूले यसलाई फेसबुकमा क्लिक गर्नुहोस्। फेसबुकमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो इमेल एड्रेस र पासवर्ड हाल्नुहोस्। म आफ्नो इमेल एड्रेस र पासवर्ड हाल्छु। अनि लगइन गरिसकेपछि तपाईँ यस प्रकार पाउन सक्नुहुन्छ। यसलाई ओके गर्नुहोस्।
यार तू कहना थोड़े दिन कर लूंगा,
अनि यस प्रकारको आइसकेपछि तपाईँहरूले आफ्नो म्यासेजमा जानुहोस्।
सर तो बोलते फील्ड में चले जा रहा हूँ, कोई बात नहीं।
म्यासेजमा गइसकेपछि म आफ्नो साथीहरू जो म्यासेजहरू जुन व्यक्तिले मलाई पठाएको छ त्यो म्यासेज म डाउनलोड गर्नको लागि त्यो व्यक्तिलाई म सर्च गर्छु, अथवा तपाईँहरूले सिधै यहाँबाट पनि तपाईँहरू म यस व्यक्तिले पठाएको म्यासेज म डाउनलोड गर्छु। अडियो म म्यासेज डाउनलोड गरेर देखाइन्छु। अनि यस प्रकार एउटा उसले मलाई एउटा अडियो क्लिप अथवा अडियो क्लिप मलाई पठाएको छ, म यसलाई डाउनलोड गर्छु। यहाँ क्लिक गर्नुहोस्, यहाँ अटोमेटिक डाउनलोड सुरु हुन्छ। यसलाई डाउनलोडको अप्सनमा डाउनलोड क्लिक गरिदिनुहोस् अनि अलाउ गरिदिनुहोस्। अनि यो अटोमेटिकली डाउनलोड सुरु हुन्छ। तपाईँले यहाँ माथि आइकन पनि देखिसक्नु भइसक्यो। यस प्रकारको तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ डाउनलोड भइसकेको छ, कम्प्लिट भइसकेको छ। यसलाई म प्ले गर्छु। यस प्रकारले तपाईँले कुनै पनि अडियो अथवा भिडियोलाई चाहिँ यस प्रकार तपाईँले सिधै डाउनलोड गर्न सक्नुहुनेछ। यो थियो आजको जानकारी। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया एक लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर चाहिँ नजानुहोला, किनभने मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका भिडियोहरू डेली अपलोड गर्ने गर्दछु र त्यसको नोटिफिकेसन पाउनको लागि तपाईँहरूले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। त साथीहरू आजलाई।